नमस्कार, नेपाली कथा वाचन परिवारमा हजुरहरूलाई स्वागत छ। यदि तपाईँ पहिलोचोटि नेपाली कथा वाचन परिवारमा आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु नभुल्नुहोला। आज म कथाकार रूपनारायण सिंहज्यूले लेख्नुभएको कथा धनमतीको सिनेमा स्वप्नको वाचन गर्न गइरहेकी छु। कथाकार रूपनारायण सिंहको जन्म खरसाङको सिपाही धुरा भन्ने ठाउँमा सन् 1904 फरवरी 10 तारिकका दिन भएको थियो। नेपाली साहित्यको इतिहासमा उनी कथाकार र उपन्यासकारका रूपमा सुपरिचित छन्। तर कथा र उपन्यास बाहेक उनले केही कविता र निबन्धहरू पनि लेखेका छन्। उनले विद्यार्थी जीवनदेखि नै कथा लेख्न थालेका हुन्। उनको प्रथम प्रकाशित कथा हो परिवर्तन। यो कथा सन् 1926मा देहरादुनबाट प्रकाशित हुने गोर्खा संसार नामक पत्रिकामा छापिएको थियो। उनका 9वटा कथाको सङ्गालो कथा नवरत्न सन् 1940मा छापियो र उपन्यास भ्रमर उनको चर्चित उपन्यास हो। उनी दार्जिलिङको नेपाली समाजको कथा लेख्ने नेपाली कथाकार हुन्। नेपाली कथा र उपन्यासका क्षेत्रमा उनी स्वतन्त्रतावादी कथाकारका रूपमा चिनिएका छन्। आजसम्मको खोजीबाट उनका जम्मा 11वटा कथा पाइएका छन् र ती 11वटा कथाभित्र विशेष चासो समाजका रूढी, अन्धविश्वास, नचाहिँदो र नसुहाउँदो स्वाङ, ढोङ, ढाँचा, ढर्राका विरुद्ध पाठकलाई सचेत गराउने नै रहेको छ। यो कथा धनमतीको सिनेमा स्वप्नमा त्यस बेलाको दार्जिलिङे नेपाली जीवनको साह्रै सजीव चित्रण छ। सिनेमाको प्रभावमा परेर आफ्नो औकात र बुत्ता बिर्सी उडन्त फेसन, ढाँचा, ढर्रा र नक्कल झक्कल पारी आफ्नो र परिवारको समेत जीवन सङ्कटमा पार्ने प्रवृत्तिका मानिसहरूको प्रतिनिधित्व सिनेमाकी अभिनेत्री भई नाउँ कमाउने सपना बोकेकी पात्रा धनमती रहेकी छिन्। आउनुहोस् अब हामी कथातर्फ लागौँ। प्लाजा थिएटरमा हन्टरवालीको बाइस्कोप हेरेर धनमतीको एक्ट्रेस हुने विचार भयो। कानवालाले विद्यापति भन्ने फिल्ममा गाएको सुनेर औ अभिनय गरेको देखेर धनमतीले त्यो विचार काममा ल्याउने कम्मर कसी। धनमती आजकल दिनमा 100 चोटि ऐनामा मुख हेर्छे। कसैले धनमती भनेर बोलाउँदा रिसाउँछे। सिनेमामा संसारकी अभिनेत्रीको नाम पनि कसैले धनमती भनेको सुनेको छ? धनमतीले एक्ट्रेस हुने सबभन्दा पहिलो काम गरी। धनमतीले आफ्नो नाम राखी मालती देवीका। देवीले मात्रै धनमती सन्तुष्ट भइन र स्कुलका एक दुईवटा गुरुआमाका देखासेखी देवीमा का जोडेर उसले देवीका बनाई। देवीकाको अर्थ त्यो जान्दिन, जान्ने चेष्टा पनि गर्दिन। दिनमा 100 चोटि ऐनामा मुख हेरेर धनमती उर्फ मालती देवीलाई मनमा पक्का विश्वास भएको छ उसको अनुहारले भारतका सिनेमा संसारमा नाम कमाउनेछ। बक्ते राईकी छोरी धनमतीको अनुहार सुलोचनाको जस्तो छैन, साँचो हो। तर धनमती भर्खरकी तरुनी छ। संसारका जम्मै चिज उसका आँखामा सुन्दर सुन्दर देखा पर्छन्। आफ्नो नेप्टो नाक र सुलोचनाको मुरली जस्तो नाकमा उसले अमिल्दो केही देख्दिन। काननवालाका पद्य जस्ता ठुला ठुला आँखा र आफ्ना चिनियानीका जस्ता चिम्से आँखालाई धनमती एकै दर्जामा राख्छे। नभन्दा एउटा कुरामा भने धनमती काननवालालाई जित्छे। बङ्गालीकी छोरी काननभन्दा भक्ते राईकी छोरी धनमती रङमा निकै गोरी छ। औ त्यो चेप्टो गोरो मुखमा धनमती आजकल 10 पैसे पाउडर दिनहुँ घस्छे। विद्यापति भन्ने फिल्म हेरेर धनमती गई सरासर चोक बजारको हरेक माल 10-10 पैसाका पसलमा। एक्ट्रेस हुनेले सिँगार पटारपट्टि ध्यान दिनुपर्छ। त्यसर्थ धनमतीले रूप साधनका सामग्री बटुली। 10 पैसाको पाउडर, 10 पैसाको नङमा लाउने पलिस औ 10 पैसाको ओठमा लिप्ने रङ जम्मै मेड इन जापान किनेर धनमती घर फर्की। दार्जिलिङ बजारको रक्सीको भट्टीनेर छ धनमतीको बास। 4 रुपियाँ महिनाको भाडा तिरेर धनमती आमासित एउटा कोठामा बस्छे। पिता बक्ते राई थियो एउटा कैयाका ब्याङ्कका चपरासी, मरेको 4-5 वर्ष भयो।
धनमतीकी आमा भट्टीमा पसल थापेर बस्छिन्। भुटेको आलु, माछाको तरकारी औ केराउको अचार तिनका पसलमा पाइन्छ। रक्सियाहरू तिनका पसलमा माछा अथवा अचारसित रक्सी खान्छन् औ दुवै आमा छोरीसित ठट्टा गर्छन्। दुवै आमा छोरी हँसिला मुखका छन्। रक्सीका तिनका पसलमा झुत्तिन्छन्, फोहोरमा हरिया झिङ्गा झुत्तिए झैँ अथवा फुलमा मौरी थुप्रिए झैँ भनौँ। धनमतीकी आमा लाल वर्णे 30-32 वर्षकी छिन्। मुखमा अटुट हाँसो औ सिगरेटको धुवाँ। सबैसित मिठो बोल्ने छोरीसित 10वटा ठिटाहरू जिस्कन्छन्, तर तिनको केही आपत्ति छैन। चोखो गफ गर बा, मुखको ठट्टा गर्दा दोष लाग्दैन, हात हालेर चल्नु पो हुन्न। यही छ तिनको अर्ती छोरीलाई पनि औ रक्सी र प्रेममा डुबेका ठिट्टाहरूलाई पनि। चोखो गफ गर्ने ठिटाहरूको ठट्टाको 10-10वटा तीखा तीखा जवाब दिन्छे। त्यसमा चटचटी काट्ने कुराहरूमा ठिटाहरू पिरो अचारको स्वाद पाएर खुसी हुन्छन्। खुसी भएर कसैले धनमतीका गाला चिमोटिदिँदै अथवा चिउँडो समाएर हल्लाइदिँदै 2-4 आना दिन्छन्। पैसा हात पारेर यस्ता मान्छेलाई धनमती भन्छे, थुक्क मोरो, तेरा हातमा किरा परोस्। कति चाहिँ फेरि धनमतीका चाखलाग्दा कुराले नै तृप्त भएर जाने बेलामा धनमतीलाई कि त आधा बोतल रक्सी कि त 1-2 आना पैसा दिइराख्छन्। धनमती पनि यस्ताहरूसित शिष्ट भएर नमस्कार गर्दै भन्छे, भोलि पनि आए है दाजु, नमरी बाँचे दैवले साँचै। लौ। निलो फरिया साडी लाउने ढाँचामा लाएर कानमा कुमसम्म पुग्ने गिल्टीका इयरिङ झुन्ड्याएर धनमती आज चिटिक्कै परेर पसलमा बसेकी छ एक्लै। आमा बिहानैदेखि छाती दुख्यो भनेर ओछ्यान लागेकी छन्। मुखभरि पाउडर घसेर गालामा लाली लाई ओठमा रङ पोतेर औ औँलामा जम्मै नङहरू पालिस गरेर धनमती पसलमा बसेकी छ, हातमा एउटा हिन्दी पत्रिका लिएर। अलिअलि पढ्न धनमतीलाई आउँछ। अघि बाबुले चपरासी काम गर्दा मिसन स्कुलमा त्यसले 4 वर्षसम्म पढेकी थिए। कानमा दुवै इयरिङ हल्लाई हल्लाई धनमती ग्राहकहरूसित कुरा गर्छे। रक्सियाहरूका कङ्कला शब्दलाई पनि थिचेर त्यसको हाँसो हावामा उड्छ। आलु अथवा अचार किन्न आएको मान्छेलाई मागेको थोक दिइसक्ने बित्तिकै धनमती फेरि पत्रिका उठाएर पल्टाउन थाल्छे। पत्रिकामा सिनेमा संसारका सम्बन्धमा लेख मात्र छन्, आउँछन् अनेक भारतका नाम चलेका एक्टर र एक्ट्रेसहरूका नक्सा। सुलोचना, एनाक्षी, राम राव, शान्ता आप्टे, मासुरी, काननवाला, देविका रानी तथा मोतीलाल, याकुब, बिलमोरिया इत्यादि। यिनीहरू जस्तै एकजना भएर सिनेमा संसारमा धुम मचाइदिने धनमतीको आजकल दिनको जपना र रातको सपना भएको छ। धनमती यसरी सिनेमाको स्वप्न राज्यमा डुल्दै थिए। हठात टाउको उठाएर हेर्दा उसले एउटा मधेसी ठिटालाई पनि निहुरेर चित्र हेरिरहेको देखी। रक्सीको बोतल अगाडितिर राखेर दुई हत्केला घोडामा भर परेर त्यो मधेसी ठिटो पनि खुब ध्यान दिएर तस्विरहरू हेरिरहेको थियो। यसरी निर्धक्क भई निहुरिरहेको त्यो ठिटालाई देखेर धनमती रिसले भुतुक्क भई औ त्यसलाई देख्ने बित्तिकै मुख छाडी, थुक्क मोरो मुकुर्टा, तेरी आमालाई हेरेको? मधेसीले हाँस्दै भन्यो, किन रिसाइहालेकी कान्छी, तिमीलाई सिनेमा मनपर्छ? धनमतीले चिम्से आँखा चिम्म गर्दै भनी, लागोस् कि नलागोस्, त अगुल्टेलाई के खाँचो? मधेसीले पूर्ववत दाँत देखाउँदै भन्यो, होइन कान्छी, तिमीलाई एक्टर एक्ट्रेससित भेट गर्ने इच्छा भए म भेट गराइदिन सक्छु। धनमतीले त्यो कालो स्वाटलाई एकचोटि टाउकोदेखि गोडासम्म हेरी, पत्यारो लागेन र ओठ लोबारेर भनी, त जस्तो लाटो कोसेरोले भो पत्याइन। अगुल्टे स्वाट यसरी उल्ली बिल्ली हुँदा पनि रिसाएन। पसलनिर थचक्कै बसेर त्यसले एकै सासमा बोतल निखार्यो औ मुख पुछेर भन्यो, पत्याएनौ मलाई तिमीले कान्छी नानी? लौ त सुन है, म तिमीलाई बताउँछु कुन कुन एक्टर र एक्ट्रेसको मैले चाकरी गरेको छु। मधेसीले आकाश पातल देखाइदियो। शान्ति आप्टे, देविका रानीका विषयमा जाने नजानेका भए नभएका अनेक प्रकारका गफ लायो औ सुन्दा सुन्दा धनमतीलाई अगोल्टे स्वाटमाथि निकै विश्वास लाग्यो। 7 दिन भयो आमा ओछ्यानको ओछ्यानमै छन्। 7 दिन भयो धनमतीले पसल एक्लै कुरेको औ 7 दिन भयो त्यो मधेसी स्वाटले धनमतीको पसल धाएको। मधेसी स्वाटको नाम सुन्दरलाल अरे। त्यो त्यसको असली नाम हो कि नकली त्यो त ईश्वर जानुन्। सुन्दरलाल दिनहुँ धनमतीका पसलनेर बसेर बेसरी रक्सी खान्छ औ रक्सी खाँदै सिनेमाको कुरा गर्छ औ धनमती उर्फ मालती देवीकाको असाध्यै तारिफ गर्छ। चिनाजानी भएको तेस्रो दिनमा सुन्दरलालले भन्यो, मालती देवी, तपाईँका ती मनलाई पिघालिदिने ओठमा लिपस्टिकले क्या खुबको काम गरेछ, तर रङ ओठका कुनामा अलि बेसी पोतिएछ। मालती देवीकालाई आफ्नो सिपको ठुलो घमण्ड थियो। सुन्दरलालको त्यो समालोचना त्यसलाई मन परेन। नाक खुम्च्याएर त्यसले भने, तै कलौटे मलाई सिकाउने? सुन्दरलालले भन्यो, होइन कान्छी, त्यसो त कहिले हुन्थ्यो नै, तैपनि देवीका रानीको मैले चाकरी गर्दा देखेको। लौ, तिनको चित्र भएको पेज पल्टाउ त, यी हेर त लौ, नक्सामा पनि क्या साफ उत्रिएको छ। दुवै ओठका बीच भागमा ल्याप्पै रङ पोतिदिएको। त्यसैलाई भन्छन् कामदेवको धनुष, बुझ्यौ? धनमती उर्फ मालती देवीले यो पहिलोचोटि हार मानी। हार मानेर चुप लागि बसी औ भोलिपल्ट सुन्दरलालले वर्णन गरे झैँ कामदेवको धनुष ओठमा बनाई। सुन्दरलालको कुहकमा परी धनमतीको सिनेमा संसारमा पस्ने तयारी यसरी दिनदिनै हुन थाल्यो। केस अर्कै फेसनको कोर्न थाली। लाली गालामा मात्रै होइन, कनपटसम्म लाउन लागि। चिउरोमा खोपी कालो एउटा तिलको चिनो, गालाको स्वर सुरिलो पारेर बोल्ने रात दिन चेष्टा गर्न लागि। हार्मोनियममा नित्य सारेगम अभ्यास गर्न लागि। सुन्दरलालले आज सधैँभन्दा बढ्ता रक्सी चढायो औ दुवै हातमा साहस राखेर त्यसले भन्यो, मालती देवी, आज कलकत्ताको सरोज थिएटरका मालिक आएका छन्। मैले अघि तिनको पनि चाकरी गरेथे। बडो भला आदमी, देउतै छन् देउतै। चाकरी पनि त्यस्ताको गर्न पाएको। धनमतीले के विचार गर्न लागि केही बोलिन। सुन्दरलालले अझै साहस बढाएर भन्यो, हिर न भरे 6 बजी बेलुका मालिक बसेको होटलमा। के ठेगान, तिम्रो भाग्य उग्रेर तिनले तिमीलाई आफ्ना कम्पनीमा लिइहाल्लान्। धनमतीले त्यो दिन त थुक्क हरियो धम्मर धुसे मलाई अर्काको घर घर जाने देखिस् भनेर जान मानिन। सुन्दरलाल पनि लौ त खुसी गर बा, मैले त तिम्रै भलो चिताएर पो कुरा गरेको भन्दै त्यस दिन डेरामा फर्क्यो। भोलिपल्ट सुन्दरलालले फेरि त्यही कुरा झिक्यो। धनमती जान राजी भए। 6 बजे बेलुका धनमती उर्फ मालती पाउडर र रङले लताबद्दी भएको अनुहार लिएर तथा रेशमको साडी पार्सी फेसनले लगाएर सुन्दरलालसित त्यस मालिकका होटलतिर लागि। बाहिर एउटा कोठामा त्यसलाई बसाएर सुन्दरलाल भित्रै कोठामा पस्यो। धनमतीले चट्टै एउटा ब्लाउजबाट सानो ऐना झिकेर आफ्नो अनुहार त्यसमा हेरेर आफ्नो अनुहारसित आफै सन्तुष्ट भएर मुसुक्कै हाँसी औ अलिकता पाउडर नाकमा थपेर त्यसले ऐना फेरि ब्लाउजभित्र छातीमा लुकाई। भित्र सुन्दरलाललाई देख्न साथ एउटा बङ्गाली बाबु कुर्सीबाट उठेर दुई पाइला अघि सर्यो। सुन्दरलालले दुई हात जोडी बङ्गाली बाबुलाई प्रणाम गर्यो। बङ्गालीले सोध्यो, कसो सुन्दर, सिकार धरापमा पर्यो? सुन्दरलालले झन् निहुरिएर प्रणाम गर्दै भन्यो, हजुरको अधम सेवाका हातबाट आजसम्म एउटै सिकार पनि उम्केको छैन, अघि यहाँको निगाह। बङ्गालीले पान चपाउँदै भन्यो, लौ त सुन्दर, तेरो पहाडकी देवीजीलाई मेरो मन्दिरमा हाजिर गर। अन्त हेर, अहिले 50 रुपियाँ लैजा, फेरि हेरौला। सुन्दरलालले धनमतीलाई भित्र लगेर त्यो बङ्गालीसित परिचय गरिदियो। धनमतीको चढ्दो उमेर, पुष्ट शरीर औ गोरो वर्ण देखेर कालो भुँडे बङ्गालीका आँखामा आनन्दको झलक देखा पर्यो। पान र जर्दाले कुहिसकेका दाँत देखाउँदै त्यसले धनमतीलाई नमस्कार गर्दै भत्किएको हिन्दी भाषामा भन्यो, नमस्कार, आउनुहोस् मालती देवी, आउनुहोस्। तपाईँसित भेट गर्ने मौका पाउँदा मलाई हुनसम्मको आनन्द लागिरहेछ।
बस्नुहोस् यतै यो काउचमा। मेरो नाम सुरेन बाबु। यति भनेर त्यसले मालती देवीका हात समायो। मालती देवीका उर्फ धनमतीले झट्टै आफ्नो हात तानी र सुन्दरलालपट्टि हेरी। तर सुन्दरलाल गइसकेको थियो त्यहाँदेखि अघि नै फुमन्तर। धनमतीले बङ्गालीलाई सोधी, सुन्दर खोइ नि सुरेन बाबु? बङ्गालीले मुसुक्क हाँसेर भन्यो, सुन्दर? कुन सुन्दर? ओ, त्यो सुन्दरलाल? जहाँ छौ तिमी जस्तै सुन्दरी त्यहाँ अरू कुनै सुन्दर वस्तुको पनि नाउगोत रहन सक्छ? यो चाहिँ बङ्गाली अभिनयका स्वरैमा औ थिएटरका ढङ्गमा भन्यो। हात दुई चारचोटि आफ्ना छातीमा पुर्यायो औ आँखा पनि बीचबीचमा चिम्ल्यो। धनमती उर्फ मालती गदगद भई। यति छिट्टै सिनेमाका जीवधारीहरूसित साक्षात हुँदा त्यसले आफूलाई धन्य ठानी। धनमतीले जापानी लिपस्टिकले लिपेको ओठ बिस्तारै उघारी औ चिम्से आँखा तनक्क तन्काई। धनमती मुसुक्क हाँसी। लाजले हो वा लालीले हो, त्यसका गाला राता देखिए। आशंकाले हो अथवा आनन्दले हो, त्यसका कानका इयरिङ हल्लन थाले। बङ्गालीको साहस बढ्यो। त्यसले मालती देवीकालाई कौचमा बसायो। पान र अत्तर देवीकालाई टक्र्यायो। देवीकाका रूप र गुणको असाध्यै तारिफ गर्यो। अर्थात् मालती देवीकालाई सुरेन बाबुले धुरीमा चढ्याइदियो। मालती देवीका फिल्म संसारको रानी हुने सपना देख्न थाली। त्यसले बङ्गालीलाई मुख छाडिन अथवा हात हालेर नचल भनिन। बङ्गालीले पनि आफ्नो वासनाको सिद्ध साधन नजिकै देखेर मालती देवीकालाई फिल्ममा लिने वचन दियो। यसको भोलिपल्टदेखि धनमती सुरेन बाबुका होटलमा दिनहुँ आउन थाली। बेलुका 6 बजे आएर 2-3 घण्टा बिताएर ऊ घर फर्कन्छे। बङ्गाली पनि धनमतीसित फिल्मका कुरा र चर्चा गर्छ। धनमतीलाई बङ्गला गीत पनि उसले एक दुईवटा सिकाइदिएको छ। माकुराले जाल बुने झैँ सुरेन बाबुले धनमतीका वरिपरि फिल्मका मोहका जाल बुनिसकेको छ। धनमती त्यसका जालमा परिसकेकी छ, तर सम्झन्छे अर्कै कुरा। आफ्ना रूप, सिप र गुणले सिनेमा संसारका खुड्किलामा पुग्छु भनी। त्यसकी भाग्यदेवी भने हाँस्छिन् निठुर हाँसो। ओहो, 9:30 बजिसकेछ, अब जान्छु लौ। हाम्रो नियमका पर्दाबाट हात सार्दै धनमतीले भनी। सुरेन बाबुले धनमतीका देब्रे कानका इयरिङ हल्लाउँदै भन्यो, के सधैँ आशैमा टाँगिराख्ने, आज यहीँ बसे के बिग्रिएला अथवा बित्ला। फेरि त्यही थिएटरको ढङ्ग र अभिनयको स्वर। सुरेन बाबुले फेरि त्यसरी नै आँखा चिम्म गर्यो औ दुई चारचोटि हात आफ्ना छातीमा पुर्यायो। मालती देवीकाले उत्तरमा केही भनिन, हाँसी मात्रै मुसुक्क। त्यसको त्यो हाँसो देखेर हो वा कुन कारणले हो, बाहिर आकाशमा जुनले टाउको लुकायो औ नजिकैमा लाटो कोसेरो पनि एक्कासी करायो। लाटो कोसेरो कराएको महिना दिनपछि कलकत्ताको सियालदा स्टेसनमा बङ्गाली सुन्दरलाल र मालती देवीका रेलबाट ओर्ले। सुरेन बाबुको मोटर बाहिर हाजिर थियो। सुन्दरलाल ड्राइभरसित अघिल्लोतिर बस्यो। बङ्गाली र धनमती पछाडि बसे। मोटर कलकत्ताको दक्षिण दिशापट्टि दगुर्यो। मोटरमा बसेपछि धनमतीले उत्तरमा केही भनिन। त्यसले केवल लामो सास तानी। मोटर पकपक गर्दै कलकत्ताको विशाल राजपथमा दगुर्दैछ। धनमतीको मन ढुकढुक गर्दै सिनेमा संसारका बगैँचामा दगुर्दैछ। एउटा तीनतले घरको सामने आएर मोटर थमियो। बङ्गाली र धनमती त्यो घरमा 2 दिनसँगै बसे। बङ्गालीले ती 2 दिनमा धनमतीलाई मेट्रो स्टेसनमा लग्यो। बङ्गालीहरूका मुख्य मुख्य थिएटर देखायो। टलिउडमा न्यू थिएटर्सको फिल्म बनाउने स्थान देखाइदियो। औ ती सबै देखि सुनेर चिताएको कुरा अब पाउनेछु भन्ने धनमतीलाई पक्का विश्वास भयो। कलकत्ता पुगेको 3 महिनापछि समय प्राय 4 बजे दिउँसो। स्थान बङ्गालीको घर। दृश्य बङ्गाली र धनमती काउचमा बसेर प्रेम तथा सिनेमाका कुरा गरिरहेका छन्। फाटकमा एउटी भर्खरकी तरुणी बङ्गालिनी मोटरबाट ओर्ली। सर्वाङ्ग सुन्दरी, अनुहार र पहिरनबाट नै धनी पढेलेखेका बङ्गाली परिवारकी आइमाई हो भन्ने स्पष्ट हुन्छ। फाटकको पालेले के भन्न आँटेको थियो, बङ्गालिनीले आँखी भाउमाथि चढाएर भनी, फेरि चु गरिस् कि यही छाताले तेरो टाउको चकनाचुर पारिदिन्छु। बबुरो पाले भुइँमा घसिए झैँ हलनचल भएर उभिरह्यो। बङ्गालिनी सरासर सुरेन बाबुका बैठकमा पुगी। पुगेर सुरेन बाबु र धनमतीको प्रेम र सिनेमा चर्चा आफ्नै आँखाले देखी औ कानले सुनी। त्यसलाई देख्ने बित्तिकै भुँडे सुरेन बाबु कौच छाडेर उफ्रियो, अमेरिका देशको कालपुच्छरे मृग उफ्रे जस्तै। सुरेन बाबुको जिउडाल कालपुच्छरे मृगको जस्तो छैन, बरु चार हात खुट्टा टेक्न लाए सुरेन बाबु र सुँगुर एकै आमाले जन्माएको दाजुभाइ जस्तो देखिन्छन्। तैपनि बङ्गालिनीलाई देख्दा झोक्कासित झस्केर सुरेन बाबु उफ्रियो, कालपुच्छरे मृगलाई पनि जित्ला भने जस्तो गरेर। औ बक्ते राईकी छोरी हिमाल देशकी कन्या न हो। ऊ कौचमा त्यसरी नै अचल भएर बसिरही जसरी पर्वतहरूका राजा हिमालय उत्तर दिशामा मानदण्ड जस्ता खडा छन्। अघि रक्सीका भट्टामा कस्ता कस्ता पिशाचहरूलाई त उसले कब्जामा राखेकी थिए। यस्तै झुत्तरी बङ्गालिनी त बिसौ आए पनि ऊ वास्तै राख्दिन। सुरेन बाबु उफ्रियो, देवीका कौचमा अचल भई बसे औ बङ्गालिनी निधार खुम्चाएर नाक फुलाएर आँखाबाट आगो निकाल्दै सुरेन बाबुका समीपमा पुगी। हातमा लिएको अति सुन्दर बर्मेली छाता सुरेन बाबुका नाकमा पुर्याएर त्यसले भनी, सुरेन, तिम्रो यस्तो कीर्ति, छी छी, तिमीलाई लाज लाग्दैन? संसारमा यस्तै पहाडियाको छोरी बाहेक अरू केही जुटेन? घरानाकी भए पनि एक कुरा, पढे लेखेकी भए पनि लौ त भन्नु। सुरेन बाबुले भन्यो, शिला, तिमी अनाहकमा मलाई कुरै टुङ्गिन नपाई। शिला देवीले भनी, अनाहकमा? सुरेन, तिम्रो बुद्धि त अघिदेखि नै भ्रष्ट भइसकेको थियो, अब त तिम्रा गिदीमा गोबर बाहेक के होला? सुरेन बाबुले रिसाएर के भन्नलाई मुख मात्र बाहेको थियो। शिला देवीले चिच्याएर भनी, सुरेन, मालताल तरी तुमरी पोको पारा। आज बेलुका सरोज कम्पनीले आगरा जाने ठिक गरेको छ। आगराको ताजमहलमा सरोज कम्पनीको प्रेमिका शाहजहाँको फिल्ममा अनेक दृश्य लिने बन्दोबस्त भएको छ। सुरेन बाबुले रिस राग सब बिर्सेर भन्यो, आगरामा जम्मै कम्पनी जाने? तर यतिका रुपियाँ कसले जोहो गर्ने, कहाँबाट आउने? शिला देवीले छक्क परेको जस्तो अनुहार पारेर भनी, कसले जोहो गर्ने, कताबाट आउने? हाय हाय, आज तिमी हुँदाहुँदै पनि यस्तो कुरा सुन्नु पर्यो सुरेन। जाबो 1 लाख रुपियाँ पनि तिमी दिन सक्दैनौ? फेरि खित्का छाडेर हाँस्दै भनी, होइन होइन सुरेन, तिमी ठट्टा गर्दैछौ। धत, ठट्टा गर्ने पनि समय पो हुन्छ। लौ, चारो तयार हो सुरेन। यतिन्जेल हाम्री हिमालयकी बेटी अर्थात् बक्ते राईकी छोरी हिमालचुली जस्तै चिसो मौन भएर बसिरहेकी छ। 5-6 महिना सुरेन बाबुसित काटेर देविकालाई अलिअलि बङ्गला बोल्न आउँछ औ रुपियाँमा 12 आना बङ्गला ऊ बुझ्छे पनि। नेप्टो नाक र चिम्से आँखा भए तापनि बक्ते राईकी छोरीको मगज तिखो छ। कतिचोटि शिलाका कुरा सुनेर रिसले भुतुक्क भई जवाब दिन खोजी, तर जवाब घाँटीमै अड्क्यो। अगत्या मालती देवीका मूर्ति जस्तै कौचमा बसिरही। शिला देवीका अन्तिम कुरा सुनेर सुरेन बाबु केही नभनी भित्रका कोठामा सुटुक्क पस्यो, प्वालभित्र मुसो पसे जस्तो। सुरेन बाबु कोठाभित्र पसेपछि शिला देवीले छाता र हातको ब्याग टेबलमा राखी औ लामो सास तानेर नजिकैका कौचमा बसी। गोडा लमतन्न पारेर दुवै पाखुरा पछि लगेर तिनमा टाउको अड्याए। शिला एकछिन कोठाको सिलिङतिर एक टक लाएर हेरिबसी। 2 मिनट यसरी बिताएर शिला देवीले हपारी, बेहरा। बेहराले हुकुम बमोजिम एक ग्लास बरफ हालेको पानी ल्याइदियो। एकै सासमा पानी सुन सुन पारेर शिला देवीले बेहरालाई रित्तो ग्लास लैजाने हुकुम दिए। त्यसपछि शिला देवीले बक्ते राईकी छोरीलाई एकचोटि राम्ररी हेरी। हेरेर शिलाका ओठले गिल्ला गर्न खोजे, तर शिलाका आँखाले बक्तेकी छोरीलाई ठिटाए। ब्यागबाट एउटा सानो रेती निकालेर देब्रे हातका औँलाका नङ ध्यानसित रेट्दै शिलाले सुन्दर हिन्दी भाषामा भनी, तिमी एक्ट्रेस हुन आएकी होइन? मालती देवीकाले केही उत्तर दिइन। शिलाले फेरि भनी, तिमी को हौ, कहाँबाट आयौ औ किन आयौ मलाई थाहा छ। सरोज कम्पनीका सबैलाई थाहा छ। तिम्रा कुरा गरेर कम्पनीका मान्छेहरू हजार रकमका खिसीटिउरी गर्छन्, गिला गर्छन्। जवाब नपर्खी शीलाले भनी, मलाई तिम्रो बेवकुफी देख्दा हाँस पनि उठ्छ औ दया पनि आउँछ। तिमी एक्ट्रेस हुने? शीलाले टाउको उठाएर एकचोटि धनमतीलाई हेरी। दुवैका आँखा जुचे। धनमतीको नजर भुइँमा खस्यो। शीलाले देब्रे हातका औँलाका नङ रेतिसकेर दाहिने हातका रेत्न थाली। औ दाहिने हातका नङहरू रेट्दै त्यसले भनी, मलाई एकचोटि हेर त। टाउको नउठाई शीलाले फेरि भनी, हेऱ्यौ त, बेस गर्यौ। हेर, मसित के छैन? रूप छ, यौवन छ, गुण छ औ सिप छ। मैले बीए पास गरेकी छु। मेरा बा कलकत्तामा नामी ब्यारिस्टर छन् औ म सिनेमामा अभिनय गरेर एक्ट्रेस हुने सुरमा छु। यति भनेर त्यो एकछिन चुप लागेर ध्यानसित नङ रेत्न थाली औ रेतिसकेपछि ब्यागबाट त्यसले एउटा सिसी निकाली। सिसीको रातो रङले नङमा पलिस लाएर शीलाले टाउको उठाई। धनमतीलाई एकचोटि टाउकोदेखि गोडासम्म राम्ररी हेरेर आधा आँखा चिम्लेर शीलाले भनी, तैपनि म अझै एक्ट्रेस हुन सकेकी छैन। सुरेन जस्तो घिनलाग्दो व्यभिचारीलाई मैले रिझाउनु पर्छ, कारण त्यो धनी छ, फिल्म बनिन्छ त्यसका रुपियाँले। यति भनेर शीला मुसुक्क हाँसी औ दुई हातले आफ्ना केश सुमसुमाउँदै शीलाले भनी, औ तिम्रो न त रूप छ न गुण, तैपनि हुने एक्ट्रेस। औ कलकत्ता जस्तो लोकारण्यमा सुन्दरलालले पनि यस्तै भर मलाई दिन सक्छ भन्ने कुरा बुझेर धनमतीले उत्तरमा भनी, स्याबास सुन्दरलाल, सुरेन बाबुले इमान छोडे तापनि त बाबुको छोरो रहेछस्। कुराको पक्का। तँलाई देखेर मैले आधा दुख त बिर्सी पनि हाले। सुनेर सुन्दर आनन्दले अधीर भयो। सुन्दरको खुसीको टुङ्गो छैन। रूपकथाकी राजकुमारी हात पार्दा राजकुमारलाई जस्तो गर्व भयो त्योभन्दा 100 गुणा बढ्ता भयो। धनमतीलाई रिक्सामा बसायो। रिक्सा हिँड्न थाल्यो टिङ टिङ गर्दै, यता ट्रामबाट जोगिएर उता घोडागाडाबाट तर्किएर। रिक्सा यसरी दगुर्दा धनमतीका शरीरलाई सुन्दरलालको देब्रे बाहुले अनेकचोटि स्पर्श गर्यो। धनमतीका रौँ रौँ ठाडा भए अशेष घृणाले। सुन्दरलाल रोमाञ्च भयो अशेष तृप्तिले। एन्टाले बजारको एउटा गल्लीमा पुगेर सुन्दरले रिक्सा थाम्न लायो। रङबिरङ्गका लुङ्गी लगाएका मुसलमानहरू त्यहाँ बस्छन्। बिडी बेच्ने र घोडा खेप्ने मुसलमानहरूको त्यहाँ बस्ती छ। रिक्सा थामिने बित्तिकै दुई तीनजना मुसलमानले रिक्सातिर घिच्रा तन्काएर कौतूहलपूर्ण दृष्टिले हेरे। साथै बोराका पर्दाका प्वालमा तिनका स्वास्नी मानिसहरूका काला काला आँखा देखा परे। कसैको केही वास्तै नगरी धनमती रिक्साबाट ओर्लेर सुन्दरलालको पछि लागि। कोहेनुर सिनेमा कम्पनीका मालिकलाई बस्तीका सबैले बडे मिया भनेर बोलाउँछन्। सुन्दरलालले साता दिनपछि धनमतीलाई बडे मियाका घरमा लगेर हाजिर गर्यो। मौलाली बजारको एउटा कुनामा बडे मियाको सिनेमा घर छ। एउटा पुरानो एकतले रातो इँटको घरको अघि ठूला ठूला अक्षरमा लेखिएको छ, मौलाली कोहिनुर सिनेमा। भित्र पस्ने मोल 4 आना, 2 आना र 1 आना। सुन्दरले बडे मियालाई सलाम गरेर भन्यो, बडे मिया, मालती देविकाको तपाईसँग सिनेमाको कुरा गर्ने इच्छा छ। बडे मियाले मालती देविकालाई सलाम गरेर दारी सुमसुमाउँदै भन्यो, जरुर जरुर। मालती देविका, तपाईँको तारिफ सुन्दरका मुखबाट दिनहुँ सुनिन्छ। आज भेट हुँदा हद्दको आनन्द लाग्यो। बडे मियाको सिनेमामा धनमती अलिक दिन नाच्ने, त्यसपछि फिल्म बनिने औ त्यसमा धनमतीको मुख्य पार्ट हुने बन्दोबस्त भयो। बिदा हुँदा बडे मियाले धनमतीलाई भन्यो, पक्का विश्वास मान्नुहोस् मालती देविका, म तपाईँलाई नसिम गौहरका दर्जामा पुर्याइदिनेछु। हात्तीका दाँत, बडे मियाको बात बुझ्नुभयो देविकाजी? धनमतीले बुझे। बुझेर त्यही बेलुकीदेखि मौलाली कोहिनुर सिनेमामा नाच्न थाली। सिनेमा सुरु हुनुभन्दा आधा घण्टा अघि धनमती सिनेमा घरका मूल ढोकाका दाहिनेतर्फ एउटा साबुनका बाकसले बनाएका मञ्चमा उभिन्छे। अर्धनग्न शरीर, रङबिरङ्गका रेशमले बेहोरिएको हात, मुख, घिच्रा जम्मै सस्ता पाउडर र रङ्गले रङ्गाएका मुरली, क्लाट र ढोल बज्छन्। गुन्डा, कुल्ली, दरवान र काम नभएका मानिसहरू त्यहाँ थुप्रिन्छन्। धनमती मञ्चमा नाच्छे। थुप्रिएका मानिसहरू कराउँछन्, वाह वाह, क्या बात। एक दिन त्यसरी नाच्दा एउटा लुङ्गी लाएका गुन्डाले 5 चपाईको थुक त्योपट्टि पिच्च गरेर भन्यो, नेपाली बाइजी ठिक, तर नाक पो कहाँ हराएछ। अरू 10वटा काम नभएका मानिसहरू त्यसका कुरा सुनेर खित्का छोडेर हाँसे। धनमतीले सबै देखी सुनी। मनमा भालाले छेरे जस्तो चोट लाग्यो। दाँत किटेर त्यसले यो अपमान सहे। 3 महिना यसरी बिते। बडे मिया र सुन्दरको दिनहुँ कल पर्थ्यो धनमतीको लागि। एक दिन सुन्दरको लास गल्लीका कुनामा पाइयो। छातीमा छुरा भाँसिएको थियो। बस्तीमा हाहाकार भयो। पुलिसको तहकिकात भयो। हत्या गर्ने को हो खोजी पाइएन। अगत्या धनमतीलाई बडे मियाको शरण लिन एक दिन करै पर्यो। बडे मियाका जनानामा धनमतीले पञ्चम स्थान पाए। बडे मियाका जनानामा पाँचौं बेगम भएको दिनदेखि धनमतीलाई बस्नु पर्यो पर्दामा। बडे मियाका ग्लासमा रक्सी भरिदिने औ बडे मियालाई पङ्खा लाएर त्यसको तबियत खुस पार्ने भार पर्यो धनमतीमाथि। धनमतीको सिनेमा-स्वप्न यसरी अन्त्य भयो। यस्तै प्रकारले 9 महिना धनमतीले बडे मियाको जनाना महलमा बिताई। एक दिन प्रसव वेदनाले धनमती आकुल भई एउटा रिक्सामा चढाएर बडे मियाले धनमतीलाई बहु बजारका छेउको डफरिन अस्पतालमा पुर्यायो। 2 दिनपछि धनमतीले एउटी छोरी पाई। पब्लिक हल जाने बाटामा धनमती फेरि आएर बसेकी छ। छोरी झन्डै वर्ष दिनको पुगेकी छ। आमा, छोरी औ नातिनी तिनैजना भट्टिनेरका पसलमा बस्छन्। धनमती अघि जस्तै कानका इयरिङ हल्लाई हल्लाई ग्राहकहरूसित चोखो ठट्टा गर्छे। धनमतीकी आमाका मुखमा अघि जस्तै अटुट हाँसो र सिगरेटको धुवाँ देखिन्छ। फाल्तु कुरो एउटा देखिन्छ, काखमा नातिनी। छोरीलाई एक दिन विख्यात एक्ट्रेस बनाउने धनमतीको विचार छ। आशा गर्दछु तपाईहरूलाई कथा मन पर्यो होला। अन्य कथाहरूको निम्ति नेपाली कथावाचन परिवारसँग जुडिरहनुहोला र च्यानललाई सब्सक्राइब र सेयर गर्नु नभुलिनुहोला।